अब सबै सचेत समूह बनाउनुपर्छ है, राजनीति होइन, बिना राजनीतिको इटरी समूह होइन, त्यस्तै अब काठमाडौँ सचेत समूहहरू निक्लिनु पऱ्यो। अब आफ्नो ठाउँ बनाउनु, आफ्नो ठाउँका राम्रा प्रतिनिधिहरूलाई सपोर्ट होइन, सपोर्ट गरौँ, हौसला दिउँ होइन, त्यही छ है हाम्रो सोचाइ चाहिँ। र आज
यो निसाने खोलाबाट चाहिँ धरानमा खानेपानीको थप व्यवस्था मिलाउनको लागि यो 2 लाख लिटर अट्ने चाहिँ ट्याङ्की बनाउन योजना रहेछ मेयर साहबको, त्यही अनुसार त्यही काम हुँदैछ।
हजुर हजुर।
पनि हामी सेकेन्ड प्रोजेक्टमा आएको छु। यो हाम्रो अब यसलाई पनि सफल बनाएरै बस्ने हो हामी चाहिँ।
यसलाई पनि सफल बनाइन्छ।
अब हात हालेपछि पुरै गर्ने नै बानी छ हाम्रो चाहिँ समूहको चाहिँ।
अब यो पहिला जस्तै हो, पकुवामा पनि हाम्रो डे वानमा इन्टेक नै सुरुमा थियो जिम्मेवारी, आज नि इन्टेक परेको छ। ठिक छ, खुसी छु, मलाई खुसी लागेको छ काम गर्नु पाउँदा। घरमा के गरौँ के गरौँ भइरहेको थियो 2 दिनसम्म, आजदेखि काम सुरु भयो। अब फेरि यहाँ मजाले टाइम पास पनि हुने, एक्सर्साइज पनि हुने, अलिकति आफ्नो ठाउँको लागि केही गर्नु पनि पाउने।
नेपाली झन्डा बोकेर चाहिँ हामी धराने, स्पेसल हामी धराने युवा भन्नु रुचाउँछौँ। अब धरानको विकासको लागि हामी तयार छौँ, जे गर्न पनि मर्न पनि तयार छौँ।
होइन, उहाँको गरेको कामलाई सहयोग नगरौँ, होइन, विरोध पनि नगरौँ, हेरौँ न त, कमसेकम 5 वर्ष हेरिदिनुहोस् सबैजनाले।
आसबहादुर गुरुङज्यूको 15 वर्ष भएर चाहिँ यो जग्गा उहाँले चाहिँ गरी खाएको।
हजुर
अनि यो 15 वर्ष जग्गा गरी खाए तापनि आज धराने जनतालाई चाहिँ यो पानीको काकाकुलको अवस्था देखेर उहाँले चाहिँ यो जग्गामा ट्याङ्की राख्नको लागि चाहिँ उहाँले मन्जुर गर्नुभएको छ। मलाई एकदमै गौरव लाग्छ।
ल हजुर, मैले दिएँ,
तालीको साथ बधाई।
ल मैले दिएँ। ल अब जनताहरूमै अब
किनभने म एउटा कुरो के भन्छु भने उहाँ जस्तै अरू पनि सक्षम निस्क्युन्।
धराने जनताको लागि अब म एउटाले अब चाहिँ कमाएर खाएको ठाउँमा अब चाहिँ सबैलाई हुन्छ भने मैले अब चाहिँ अब प्रदान गरिदिएको छु। अब यो के छ अरे, अब इन्जिनियरहरूले पनि भन्नुभएछ अब यही ठाउँ चाहिन्छ भनेपछि अनि अब मैले अब मेरो भोक मैले हुँदैन भन्नु सकिएन।
होइन भन्नु सक्नु भएन।
दर्शक महानुभाव, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। दर्शकबिन, पकुवा खोलाको अपार सफलतापछि फेरि निसाने खोलामा थप खानेपानीको मुहान विस्तार गर्ने भएको छ। दर्शकबिन, जुन निसाने खोलामा थप खानेपानीको मुहान विस्तार आज सुरुवात कालमा के के हुनेछन्, उद्घाटन मात्रै हुनेछ कि त्यहाँ काम पनि गरिनेछ, सम्पूर्ण दृश्य आजको यो भिडियोमा राख्नेछु र तपाईँहरूले केही हाइलाइटमा पनि थाहा पाइसक्नु भएको छ। नमस्ते नमस्ते नमस्ते।
यो निसाने खोलाबाट चाहिँ धरानमा खानेपानीको थप व्यवस्था मिलाउनको लागि यो 2 लाख लिटर अट्ने चाहिँ ट्याङ्की बनाउन योजना रहेछ मेयर साहबको, त्यही अनुसार त्यही काम हुँदैछ।
हजुर हजुर। आजदेखि सुरु हो?
आजदेखि सुरु। हिजो मेयर साहब को को आउनुभयो, विषय विज्ञहरू आएर चाहिँ नि यहाँ चाहिँ एउटा आउटलेट ट्याङ्की बनाउने, यो माथिल्लो इन्टेक बनाउने योजना अनुसार चाहिँ यहाँ हामीले यो ढुङ्गाहरूलाई चाहिँ यो यता साइड साइडमा व्यवस्थित गरेर यहाँ डोजरले सम्याउने योजना छ।
हजुर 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 हजुर।
यो सम्याउँदा ढुङ्गाहरू यताउता नहोस् भनेर सुरक्षित राखे हो। अनि भोलि यो ढुङ्गा हामीलाई आवश्यक पर्छ, त्यो सजिलो होस् भनेर चाहिँ ढुङ्गालाई साइड लाउने काम हुँदैछ।
जस्तो योभन्दा अगाडि यहाँ चाहिँ के थियो, यो हामी एकदमै झार पनि देखिरहेको छैनौँ।
यहाँ बुझ्दाखेरि कुनै पनि कृषकले के यहाँ साग भने त्यो सिमसाग रोप्ने गरेका थिए कि के को लागि बना हो, यो बारे ठ्याक्कै ज्ञान भएन।
हजुर हजुर।
यो चाहिँ यो होइन, यो चाहिँ सर्दो जलधारमा पर्छ, यो व्यक्तिको होइन।
यो व्यक्तिको चाहिँ होइन यो है, व्यक्तिको होइन, यो सर्दुको जलधार क्षेत्र हो यो है।
हजुर हजुर,
व्यक्तिले योभन्दा अगाडि चाहिँ साग सिमसाग के लगाएको रहेछ यो?
लगाएको हुन सक्ने सम्भावना लगाउनलाई
होइन, सिमसाप लगाएको थियो,
हजुर
बनाएको जस्तो देखिन्छ,
अनि लगाएकै थियो।
हजुर
लगाएकै थिएछ हजुर उहाँले भन्नुभयो।
हजुर हजुर।
र अहिले चाहिँ अब सर्दो जलधार भएकोले हामी धराने हामी आफ्नै पानीको समस्यालाई समाधान गर्ने योजनामा चाहिँ हामी यो गर्दैछौँ। हजुर,
हस् हस्, धन्यवाद।
हस् हजुर, धन्यवाद।
दर्शक महानुभाव, यति बेला हामी यो सर्दु जलधार क्षेत्रमा छौँ। यहाँ धराने वासीहरू यति बेला यो 2 लाख लिटरको ट्याङ्की बनाउनुको निमित्त यो स्थानमा चाहिँ यो सफा गर्दै हुनुहुन्छ, ढुङ्गाहरूलाई चाहिँ पन्साउँदै हुनुहुन्छ दर्शक महानुभावहरू। दर्शक महानुभाव, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। दर्शकवृन्द, यति बेला हामी छौँ यो सर्दु जलाधार क्षेत्रमा। सर्दुको पनि यो जुन निसाने खानेपानीको लागि यति बेला फेरि दोस्रो प्रोजेक्ट, पक्को खोला पहिलो हो भने निसाने दोस्रो प्रोजेक्ट सुरु भएको छ र यो सुरु गर्नको लागि यति बेला धराने सचेत युवा समूहहरूले यति बेला जुन ट्याङ्की बनाउनको लागि चाहिँ यो ठाउँमा चाहिँ अथवा जुन संरचना निर्माण गर्नको लागि चाहिँ उहाँहरूले पहिलो दिन यसरी जुट्नु भएको छ दर्शक महानुभाव।
मामा, तपाईँको नम्बर त कतिको हो? कति गरौँ भने नि 98 10
हाम्रो सबै ठाउँ ठाउँबाट अब सबै सचेत समूह बनाउनुपर्छ है।
हजुर
राजनीति होइन, बिना राजनीतिको इटरी समूह होइन, त्यस्तै अब काठमाडौँ सचेत समूहहरू निक्लिनु पऱ्यो। अब आफ्नो ठाउँ बनाउनु, आफ्नो ठाउँका राम्रा प्रतिनिधिहरूलाई सपोर्ट होइन, सपोर्ट गरौँ, हौसला दिउँ होइन। त्यही छ है हाम्रो सोचाइ चाहिँ। र आज पनि हामी सेकेन्ड प्रोजेक्टमा आएको छु। यो हाम्रो अब यसलाई पनि सफल बनाएरै बस्ने हो हामी चाहिँ।
यसलाई पनि सफल बनाइन्छ।
अब हात हालेपछि पुरै गर्ने नै बानी छ हाम्रो चाहिँ समूहको चाहिँ। अब हाम्रो आजबाट सुरु हुँदैछ, देखिहाल्नुभयो। हामी चाहिँ नेपालको झन्डा राखेर सुरु गर्दैछौँ, किनभने हामी सबै नेपाली हौँ।
राष्ट्रिय झन्डा सहित
अब सबै नेपालमा सबै हामी जस्तै निस्किनुपर्छ सचेतहरू सबै ठाउँ ठाउँमा। तब प्रतिनिधिहरूले पनि होइन राम्रो कामहरू गर्दै जान्छ जस्तो लाग्छ है मलाई।
जनता सचेत भयो भने न जनप्रतिनिधिहरू पनि अलिकति
अटोमेटिकली हुनुपर्छ, बाध्यता हुन्छ उनीहरूलाई, हुनै पर्ने हुन्छ।
उहाँले भन्नुभयो जस्तै वास्तवमा जनता सचेत भयो भने, जनताले निरन्तर खबरदारी गर्यो भने
अब यो पहिला जस्तै हो, पकुवामा पनि हाम्रो डे वानमा इन्टेक नै सुरुमा थियो जिम्मेवारी, आज नि इन्टेक परेको छ। ठिक छ, खुसी छु, मलाई खुसी लागेको छ काम गर्नु पाउँदा। घरमा के गरौँ के गरौँ भइरहेको थियो 2 दिनसम्म, आजदेखि काम सुरु भयो। अब फेरि यहाँ मजाले टाइम पास पनि हुने, एक्सर्साइज पनि हुने, अलिकति आफ्नो ठाउँको लागि केही गर्नु पनि पाउने, खुसी लागेको छ। आज नेपाली झन्डा बोकेर आएको छु
हामीले डे वानको दिन चाहिँ नेपाली झन्डा बोकेर चाहिँ हामी धराने, स्पेसल हामी धराने युवा भन्न रुचाउँछौँ। अब धरानको विकासको लागि हामी तयार छौँ, जे गर्न पनि, मर्न पनि तयार छौँ। यहाँ चाहिँ हामी अब 6 फिटको खल्डो चाहिँ इन्टेक, यहाँ चाहिँ इन्टेक बनाउने र हामीलाई जिम्मा दिएको छ। आशा छ यो प्रोजेक्ट पनि हामीले छिटोभन्दा छिटो हामीले सफलता साथ गर्न पाऊँ, म यही भन्न चाहन्छु।
तपाईँहरूलाई शुभकामना छ हाम्रो तर्फबाट।
धन्यवाद। स्पेसली तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना, हाम्रो रोहित भाइ, हाम्रो सरलाई है। यस हाम्रो यो काम चाहिँ अब आम जनमानसमा पुऱ्याउनु भने तपाईँले जस्तो ठुलो भूमिका अरूले खेल्नु भएको छैन यहाँ। रोहित भाइ त सुरुदेखि नै हो यहाँ एकदमै लागि परेको है।
उहाँ पनि
हाम्रो उहाँको नाम के पऱ्यो, दिपेश सर र हाम्रो रोहित भाइ सुरुदेखि नै एकदमै यहाँ खट्नु भएको छ है।
हाम्रो दिपेश सर पनि
उहाँहरू पनि धेरै ठुलो then छ।
हाम्रो आवाज अरू सामु पुऱ्याइदिनुहोस्।
ए उठाउँ यार, साह्रै मजाले पो लड्नु भयो त।
फेरि सुन्नु न, बिस्तारै पो त, फेरि बिस्तारै हेर्दै
पानीमा
कि मोबाइल अगाडि के भन्छ, थम्बनेल हुनु पर्यो क्या, थम्बनेलमा दामी भन्छ।
होइन, लड्दा त ड्याममै लडिन्छ जस्तो म लडेँ जस्तो, म त जलपरी पो घोटे जस्तो लागेको थियो।
क्या।
यसो छ, जिम्मेवारी भन्नाले जिम्मेवारी त्यति होइन। यो चाहिँ कस्तो भने हाम्रो सचेत समूह धरानका एक नम्बर जनता, धरानका एक नम्बर जनता जागरुक, युवा जागरुक समूह हुन् उहाँहरू। सचेत धरान समाजलाई कसरी जागरुकता गर्नुपर्छ, समाजमा बसेपछि समाजमा कसरी एक आपसमा मेलमिलाप गर्नुपर्छ र धरानमा जति पनि अहिले दुर्व्यसन, गाँजा भाङ धतुरोहरूलाई अन्त गर्दै राम्रो कामतिर लागौँ। यस्तो काम गऱ्यो भने चाहिँ एक्सर्साइज हुन्छ, रोगहरू पनि हामी धेरै काट्न सक्छ, हस्पिटल जानु परेन। त्यसले गर्दाखेरि उहाँहरू एउटा सचेत नागरिक समाजहरू हुन्। उहाँहरूले चाहिँ आएर यहाँ पहिलो नमुना उहाँ पकुवाको जस्तै पकुवामा पनि उहाँले त्यस्तै अगाडिको ट्याङ्की बनाउँदा, इन्ट्याङ्क बनाउँदा उहाँहरूले नै उहाँहरूको योगदानले गरेको थियो। यो पनि उहाँहरूको योगदानले चाहिँ यहाँ काम गरिरहेको छ र सबै आएर गर्दा हुन्छ। उहाँहरूले त एउटा अगुवा भएर यसरी अगौटे भएर चाहिँ विकासको लागि, धरानको लागि, धरानलाई विकासको लागि, धरानलाई अरू सहरभन्दा धनी सहर अनि तपाईँको विकासमा पनि अगुवा होस्। अब स्कुल पनि तपाईँको लगभग हाम्रो पूर्वाञ्चलमा सायद पहिलो होला र अधिराज्यभरमा पनि सायद स्कुलको शिक्षा पनि निकै अगाडि देखिएको छ। कारण किनभने सचेत धरान, सचेत व्यक्ति धेरै बुझ्नेहरू छन्, तर यसभित्र चाहिँ अलिकति त्यही राजनीतिकले गर्दा मात्रै हाम्रो धरान पछि परेको हो। तर अहिले हामीले ठिक्क हाम्रो हर्क साम्पाङज्यूले एउटा पढेको व्यक्ति हो, धेरै अनुभवी मान्छे छ, उहाँको यो नेतृत्वले गर्दाखेरि सबैले मौका पायो, सचेत धरानले मौका पायो, म जस्तो मान्छेले मौका पायो, हरेक यहाँ हाम्रा अग्रज गार्जेनहरू, अग्रज धरानका दाजुभाइ तथा दिदीबहिनीहरूले पनि मानिसमा एक्सर्साइज, मानिसमा काम गर्नुपर्छ, शरीरलाई हल्लाउनुपर्छ, पैसा मात्रै ठुलो कुरो होइन रहेछ, जीवनलाई नै अलिकति स्वास्थ्यलाई पनि राम्रो शारीरिक राख्नको लागि चाहिँ यसरी आएर अलिअलि काम गर्दा केही फरक पर्दैन। आएर धेरै होइन, एक घन्टा हाई हाई हुलुल गरेर यसो उहाँहरू गयो भने पनि राम्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सचेत ग्रुपले चाहिँ अगौटे गएर चाहिँ आजको उद्घाटन यो निसाने खोलाको दोभानमा इन्ट्याक चाहिँ एउटा उद्घाटन गर्दै हुनुहुन्छ। मेरो उहाँलाई चाहिँ अब हामी के भनौँ, मुरी मुरी धन्यवाद पनि छ। अनि उहाँहरूको एकदम जागरुकता देखेर अरू पनि दाजुभाइ यसरी आउन्, यस्तै गरून् भन्ने राख्दै म पनि बिदा भन्न चाहन्छु।
जस्तो योभन्दा अगाडि पक्को खोलामा पनि इन्टेकमै सचेत धराने युवा समूहहरूले सुरु गर्नुभएको थियो र अन्त्य पनि गर्नुभयो भनेको काम सकाउनु भयो होइन।
हजुर, अन्तिम गर्नुभयो, सक्नु सके। हजुर,
जस्तो यो दोस्रो प्रोजेक्ट यो निशानेको पनि उहाँहरूले इन्टेक नै आज उद्घाटन गर्दै हुनुहुन्छ नेपालको झन्डा सहित होइन।
इन्टेकमा नै सहित। हजुर, हजुर,
जस्तो तपाईँलाई कस्तो लाग्छ तपाईँको उहाँहरूको यो कामप्रति चाहिँ?
मलाई त यहाँभन्दा मलाई अरू के खुसी, यहाँभन्दा ठुलो खुसी नै हुन सक्दैन। अनि उहाँहरूको अब अनुभव भयो ल त्यो सायद अनि त उहाँहरूको एकदम अनुभव भयो, अनुभवी भए, अनुभव छ, कति सामान लाग्छ, कस्तो तरिकाले लाग्छ, के के चिज लाग्छ भन्ने उहाँलाई अनुभव छ। अनि उहाँहरूले चाहिँ अहिले यो गर्दै हुनुहुन्छ।
त्यस उहाँहरूले थाल्नु भएपछि पुरा चाहिँ गर्नुहुन्छ उहाँहरूले।
मलाई जहाँसम्म लाग्छ पुरा गरेर छोड्छन् उहाँहरूले।
त्यो उहाँहरूले योभन्दा अगाडिको पक्को खोलाको इन्टेक पनि उहाँहरूले सफलतापूर्वक सक्नु भएकै हो, गर्नुभएकै हो होइन।
गरिसकेको। हजुर हजुर हजुर,
त्यसो भएको उनीहरूले यो पनि उहाँहरूले गर्नुहुन्छ।
उहाँहरूले नै सक्नुहुन्छ होला भन्ने आशा छ। हजुर, आशा चाहिँ राखेको छु मैले, गर्नु सक्नुहुन्छ।
हजुर। जस्तो हामीले यहाँ तल अघि ढुङ्गालाई चाहिँ कलेक्सन गर्दै गरेको, भित्ताको जुन ढुङ्गालाई फाल्दै गरेको अवस्था पनि देख्यौँ, त्यहाँ चाहिँ के बन्ने हो खास?
त्यहाँ त त्यो तल ढुङ्गा फालेको त ट्याङ्की बन्ने हो, त्यो ढुङ्गा चाहिँ पुरिन्छ भनेर त्यो गिट्टीको लागि चाहिँ साइड गरेको।
हजुर। जस्तो त्योभन्दा अगाडि त त्यहाँ के साग रोपिया हो कि के हो त्यो?
खोइ कसैले बिराएर त्यहाँ के गर्नु खोजेको थाहा भएन।
हजुर।
अब यो त ऐलानी जग्गा हो,
के पछिल्लो समय त्यही त पछि चाहिँ यहाँ हामी ट्याङ्की बनाउँछौँ, यहाँ नरोपिदिनुहोस् भन्नुभयो कि किन उहाँहरूले छोड्नु भयो त?
खोइ त्यो हामीलाई थाहा भएन कसको जग्गा हो, के जग्गा त हुँदैन होला, जलक्षेत्रको हो।
जग्गा त सर्दु जलधार क्षेत्रको नै हो।
तर उहाँहरूले अब कति रोपेर खानुभयो त्यो धन्यवाद, कति उहाँहरूले अगाडि खानुभयो त्यो राम्रै भयो। अब चाहिँ अब हामीले चाहिँ अब धराने जनताको लागि, धरानेवासीको लागि पानीको ट्याङ्की नबनाइ नहुने ठाउँ भयो।
हजुर।
अर्को ठाउँ गर्ने विचार गरेको थियौँ, तर अलिक इन्जिनियरले पास गर्नु सकेन। यही जग्गा मात्रै अलिकति पास गर्नु सक्ने भएर चाहिँ त्यो त्यहाँ गरेका छौँ। जो जग्गा धनीले उहाँ गरी खानु भएको थियो, धन्यवाद, तपाईँले गरी खानुभयो अहिलेसम्म, उहाँलाई धन्यवादै दिनुपर्छ।
जस्तो त्यहाँनिर कति लाख लिटरको चाहिँ त्यहाँ ट्याङ्की बन्दैछ त्यहाँ?
लगभग सुन्नमा आएको छ 2 लाखसम्मको हुन्छ कि भन्ने, 2 लाख लिटर जतिको भन्ने चाहिँ छ हजुर।
2 लाख लिटर।
अब त्यस पछाडि त के छ, अब गर्दै जाउँ।
संस्थाले बनाउने हो त्यो?
यो खोइ सुन्नमा आउँदाखेरि कसै संस्थाले होला गर्छ भन्ने चाहिँ सुन्नमा आएको छ।
त्यो संस्थाको नाम खुलिसकेको छैन?
छैन, मैले चाहिँ अहिलेसम्म सुनेको छैन। मैले त जस्तो जानेको थिएँ त्यस्तै गर्ने हो। अनि मैले चाहिँ त्यहाँ क्लियर गर्न लगाएको चाहिँ ढुङ्गा। अनि पहिले आज सुरु दिनमा पनि हाट काम नगरौँ, अलिअलि गरेर जाउँ, भोलिदेखि चाहिँ अब एकदम सबै सामानहरू पनि आइपुग्छ। यो के अरे ढुङ्गासुङ्गा फुटाउने, गिट्टी सिट्टी फुटाउनेहरू सबै आइसक्छ। अनि त्यहाँदेखि चाहिँ यहाँ काममा लाउँ भन्ने जमर्को छ हजुर।
दोस्रो प्रोजेक्ट निसानेको सुरु भयो आजदेखि।
सुरु भयो, आजदेखि चाहिँ सुरु भयो हजुर। आज उहाँहरूले ऊ क्लियर गरे। अब यति गरेपछि उहाँहरू अब एकछिन लाग्नुहुन्छ, खाजासाना खाएर खाजा खाएर चाहिँ लाग्नुहुन्छ। अब भोलिदेखि चाहिँ हाम्रो 11 बजीदेखि प्रायः हाम्रो काम खोलामा सुरु हुन्छ हजुर।
हस् हस् हस्, Thank you हजुर।
हुन्छ हजुर।
विदेशबाट जति सहयोग आइरहेछ नि, यसको मतलब के भन्छ भने अब केही सम्भावना छ है, होइन? हाम्रो सहरमा हाम्रो ठाउँमा गर्नुपर्छ, राम्रो जनप्रतिनिधि आएको छ होइन, यस्तो मान्छेलाई सपोर्ट गर्नुपर्छ भनेको उहाँले फिजिकल्ली यहाँ आएर सहयोग गर्नु नसके पनि उहाँको तपाईँहरूको मिडियाको माध्यमबाट उहाँले डेली हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, एकदम राम्रो काम भइरहेछ, ल त्यहाँ हुनेहरूलाई सहयोग गर्नु भनेर हामीलाई पनि त्यो उहाँले एउटा हौसला प्रदान भइरहेछ। यो अर्थले गर्दाखेरि हामीलाई राष्ट्रिय बजेटकै यो सानोतिनो काम गर्न आवश्यकता भएन। यसरी नै देश विदेशबाट सहयोगहरू आउने र त्यसलाई पारदर्शी तरिकाले हामीले चाहिँ लगाउने हो भने हामीलाई त्यो राष्ट्रिय ठुल्ठुलो यो योजनाहरू के अरे बजेटहरू पनि आवश्यकता वास्तवमा चाहिँ छैन क्या। हिजोकै अवस्थाले बताएको हो।
हामीसँग भएको जनशक्ति स्रोत साधनलाई सदुपयोग गर्ने हो भने यो सानोतिनो चाहिँ प्रोजेक्टहरूले नै धेरै कुरा गर्न सकिन्छ।
यो नै हो अहिलेको पहिलो फेजको भनेको हामी त एकदम बेसमा छौँ, हाम्रो केही भएको छैन होइन।
बेसमा छौँ नि त।
त्यो गर्नको लागि 2 लाख लिटरको ट्याङ्की बनाउनलाई हामीलाई राष्ट्रिय योजनाको बजेट पर्नु परेन। तर हिजो चाहिँ पहल गरिन्थ्यो क्या, सानो काम पनि केन्द्रको बजेट ताक्ने होइन, प्रदेशको बजेट ताक्ने, अनि ल्याएर आए पनि त्यो
फेरि आउँदाखेरि पनि त दाजु 5 लाख 10 लाख आउने टुक्रा टुक्रा
आउने, त्यसले चाहिँ त्यो चाहिँ अनि त्यो कनिका छरे जस्तै छरेर कोही पनि छैन क्या, केन्द्रलाई पनि भएन, प्रदेशलाई पनि भएन, स्थानीयलाई पनि भएन
कामै भएन, कामै भएन।
न गुणस्तरीय हुन्छ
क्या। हो, न गुणस्तरमा भएन, अनुगमन भएन। अहिलेको काम यसो हेर्दा नि तपाईँले देख्नुभयो, गुणस्तर त्यो नाप्ने हो भने नि त्यो कहीँ फेल खाँदैन क्या, जति चाहिने त्यसको छ नि मिलाएर होइन यो काम भइरहेछ। मतलब चाहिने जति छ नि त्यसलाई सिमेन्टको त्यसको क्यापेसिटी होइन हरेकलाई मिलाएर गरिएछ। किनभने पब्लिक आफैले गरेको हुनाले यसमा कसैले कमिसन दिनु परे नि परेन होइन, कसैले केही भन्नु नि परेन। अनि एक त एक्सनमा गइहाल्ने भएको कारणले गर्दा काम पनि छिटो भयो होइन। यस्तै आयोजनाहरू नै यदि सरकारबाट हुने भने यो त सम्झौता गर्दा आयोजना छनौट गर्दा यो त महिनौ लाग्थ्यो होइन, महिनौ त यो आयोजना छनौट गर्दै लाग्थ्यो होला। तर महिना दिनभित्रमा हामीले त पानी धारामा खुवाइयो भनेपछि अब यस्तै मोडलको आयोजना नेपाल अधिराज्यभरि होइन गर्दाखेरि चाहिँ एकदम बेटर हुन्छ। यो किन फास्ट ट्र्याक भनिन्छ नि, यो फास्ट ट्र्याकमा लाने हो क्या खासमा। यस्तो साना साना ठुल्ठुलो अब हाइड्रो अब 10,000 5,000 मेगावाटको प्रोजेक्टहरू भनेको त अर्कै कुरो हो, छुट्टै कुरो हो। तर यो सानो सानो आयोजनाहरू पनि हामी धेरै सोच्ने होइन, धेरै छलफल गर्ने, त्यो कारणले गर्दाखेरि छलफल गर्दै बजेटहरू सक्ने, चिया चमेनामै सकिने धेरै प्रशस्त उदाहरणहरू थिए नि। अब त्यो कुरोलाई चाहिँ यसलाई पुरै चिरियो।
चिरियो।
र यो नेपाल अधिराज्यले नै मलाई जहाँसम्म लाग्छ यो धेरै ठाउँबाट अहिले आइराख्नु भएको छ होइन, पत्रकार साथीहरू धेरै आइराख्नु भएको छ। मतलब त धरान चाहिँ एउटा मिडियाको एउटा हटस्पट भइरहेछ अहिले नेपालदेखि लिएर विदेश सबै नै। त्यो भएको हुनाले उहाँले यो काम देखेर नै आउनुभएको, हेर्नु भएको होइन। त्यो मानेमा हामी लक्की छौँ, हामीले राम्रो जनप्रतिनिधि भेटाएका छौँ होइन। उहाँले गरेको राम्रा कामहरूको सपोर्ट गर्नुपर्छ। केही काम बिग्रिन छन् भने सल्लाह सुझाव दिन सकिन्छ होइन, यस्तो हो भनेर होइन। जहाँसम्म उहाँबाट त्यस्तो किसिमको काम हुँदैन, हामी पूर्ण विश्वास छ। र उहाँले ठुलो काम पनि गर्नु परेन, मात्र जनतालाई यसरी साथ सहयोग दिएर होइन, जनतासँग प्रत्यक्ष आएर उहाँ पनि फिजिकल्ली होइन आएर यसरी गरिदिनु नै ठुलो हाम्रो लागि चाहिँ अहोभाग्य हो। किनभने त्यो चाहिँ इनर्जी हो हाम्रो लागि होइन, पब्लिकको लागि इनर्जी हो नि त। अनि त्यही भएको हुनाले हामी अब अझै केही गर्छौँ र यो क्रम चाहिँ कन्टिन्यू 5 वर्षसम्म रहन्छ। कहिले स्लो होला, कहिले अलिक फास्ट होला होइन। अरू धेरै प्रोजेक्टहरू अब पाइपलाइनमै छ भनेर उहाँले नै भनिसक्नु भएको छ, तर त्यो डिस्क्लोज गर्नु भएको छैन। अब कन्टिन्यू अब यो सक्नेपछि अर्को पनि हुने एकदम सम्भावना धेरै छ, हुन्छ, गर्नुपर्छ, त्यही हो।
Thank you.
ल, धन्यवाद।
जस्तो यो ट्याङ्कीको जुन यो आज काम हुँदैछ नि, यो उद्घाटन मात्रै हुन्छ कि आज कामै हुन्छ, के छ यो?
हजुर, होइन कामै हुन्छ। हाम्रो त्यो बिहान यो अब हामीले हिजो यो रेके गऱ्यौँ यो ठाउँ भनेर, तर अब यहाँ के कसरी गर्ने भनेर इन्जिनियरिङ हिसाबले उहाँहरूले लेभलहरू लिएर लेभलिङ गरेर होइन यसरी गर्ने भनेर यो भइरहेको। तर हाम्रो त्यो हतियारहरू औजारहरू चाहिँ आइ नपुगेको हुनाले हामी एकछिन रेस्टमा छौँ। सायद औजारहरू आउँदैछ तलबाट। पकुवाकै साइजको भनेर इन्जिनियरबाट हिजै कुरो आइसकेको छ, त्यस्तै सेम त्यस्तै बनाइन्छ खोलाको पानीलाई।
हजुर
त्यो पनि माथि यहाँको उपभोक्ताहरूले चलाइराख्नु भएको पानीलाई नछुइकन उहाँ त्यहाँबाट ओभरफ्लो भएर आएको पानीलाई ट्यापिङ गरेर फेरि यहाँबाट पकुवाकै सेम डिजाइन त्यस्तै रहेछ।
हजुर हजुर।
तर तल ट्याङ्की चाहिँ ठुलो हुन्छ हाम्रो चाहिँ। उहाँ चाहिँ एकैचोटि 17मा 17 11को त्यो सिमानाको ट्याङ्कीमा लगेर राखिएको थियो होइन, त्यहाँ डाइरेक्ट। यहाँ चाहिँ यहीँ ट्याङ्की हुन्छ, यो ट्याङ्कीबाट फेरि अर्को ट्याङ्कीमा चाहिँ लाने हो, त्यो छ योजना यहाँको। सम्भवतः यहाँ हिजो भनेअनुसार डोनरले चाहिँ ट्याङ्की चाहिँ डोनरले बनाइदिने हुनाले उहाँले ठुलो स्केलको यति भन्ने अहिले भइसकेको छैन डिजाइन, तर ठुलो स्केलको हिउँदमा शुद्ध स्टोरेज गर्न सकिने खालको भन्ने सुनिएको छ। होइन, उहाँको त पर्सनल लाइफको कुरो हो, किनभने हप्तामा एक दिन राज्यले उहाँलाई दिएको तँलाई छुट्टी बस है, तेरो परिवारलाई टाइम दिए त आफ्नो जे गर्छस् होइन भनेर दिएको हो।
जस्तो
उहाँको त प्राइभेट टाइम हो, आवरमा उहाँ कतै गएर त्यो हिसाबले गर्नु भएको छैन। उहाँ अफिस आवरमा मर्यादित हिसाबले नै होइन, सभ्य हिसाबले एउटा उसमै हुन्छ।
त्यो खालको चाहिँ सामाजिक सञ्जालहरूमा कमेन्ट गर्नुहुन्छ क्या?
शनिबारको दिन चाहिँ उहाँको टाइम हो, उहाँको टाइममा जे पनि गर्नुपर्छ, उहाँको प्राइभेट टाइम हो होइन। त्यसमा कमेन्ट गर्नु चाहिँ मलाई चाहिँ बेकार जस्तो लाग्छ, किनभने उहाँको पनि त प्राइभेट लाइफ छ, प्राइभेसी छ होइन। एक त म पनि त्यही टाइपको, म फर्मल चाहिँ त्यो हुन्छ नि अब ड्रेस फर्मल कार्यक्रम म पनि अलि रुचि नराख्ने मान्छे र जे काम गर्दा नि ऱ्यान्डमली जाने भने चाहिँ गरिहाल्ने हिँडिहाल्ने त्यो टाइपको मान्छे हो म पनि। अनि उहाँको त पनि त्यही छ शैली, अनि गर्ने भने चाहिँ गरिहाल्ने होइन। 10 to 5 अफिसमा बसिराख्नु भएको छ होइन, 10 to 5 अफिसमा दिनुभएको छ।
एक्सनमा गइहाल्नुहुन्छ अब गर्ने भने।
बाँकी समय बिहान बेलुका उहाँले जहाँसुकै जाउन् होइन, गैँती उचाल्नुहोस् कि माटो छुनुहोस् कि, उहाँको त्यही कुरोले गर्दा त उहाँले पपुलर हुनुको कारण चाहिँ पब्लिकसँग जनतासँग हलो जोत्ने मान्छेसँग सँगै हलो जोत्दाखेरि होइन, त्यो हलो जोत्ने मान्छेमा के विश्वास हुन्छ भने ओहो हामीलाई सहयोग गर्ने मान्छे मेरो मान्छे रहेछ है, हामी जस्तै मान्छे रहेछ है, हाम्रो कुरो बुझ्ने मान्छे भन्ने त्यो परेको छ। अहिले सबै यहाँ सबै आएर श्रमदान गर्नु मान्छे भन्ने मान्छेहरू तपाईँको त्यही हो, उहाँसँगै आउनुहुन्छ, उहाँ आएर हामीसँगै हाँस्दै खेल्दै ठट्टा गर्दै काम गर्नुहुन्छ। त्यो कुरोले गर्दा नै हामीलाई त्यस्तो थाकेको महसुसै हुँदैन होइन। काममा धेरै साथीहरूले कता कता ढुङ्गा पल्टाइरहेको हुन्छ, खाल्टो खनेछ होइन, त्यो हिसाबले काम भइरहेको हुनाले त्यो जसले त्यसरी कमेन्ट गर्नुहुन्छ होइन, उहाँ मेयर भन्दैमा उहाँ हिजो जस्तो त करोडौँको गाडीमा हिँड्नुपर्छ भन्ने होइन होइन। उहाँ त अझ सरकारले दिएको गाडी पनि चलाउनु भएको छैन, आफ्नै प्राइभेट बाइकमा हिँडिराख्नु भएको छ। अझ त्यसलाई त बिक्री गरेर आवश्यक त्योभन्दा अरू प्रायोरिटी के हो त्यसलाई दिने भनेर रोलर किन्छु भन्नुभएछ। त्यस्तो काम हो त राम्रो हो नि त। अनि अब असम्भव कुरोहरू उहाँले भन्नुभएको छैन, सबै सम्भव कुरोहरू गर्नुपर्छ भनेर भन्नुभएको छ होइन। अब प्रोटोटाइपको एउटा इलेक्ट्रिसिटी जेनेरेट गरेर एउटा देखाउँ डेमो भन्दा पनि त्यहाँ पनि विरोध आइरहेको छ होइन। हेरौँ न कसरी बत्ती बाल्दछन्, त्यो कुरो होइन। वास्तवमा के भन्नु खोजेको उहाँको कन्सेप्ट के हो भनेर बुझेर होइन, उहाँको गरेको कामलाई सहयोग नगरौँ होइन, विरोध पनि नगरौँ, हेरौँ न त, कमसेकम 5 वर्ष हेरिदिनुहोस् सबैजनाले। जो जसलाई उहाँको एक्टिभिटिज मन परेको छैन र पनि हेरिदिनुहोस्, 5 वर्ष पछाडि रिजल्ट आएर छँदैछ नि त होइन। ल।
हस्।
भोलि डोजर त यहाँ कति पनि लाग्दैन हौ। यो यसको लेभलमा खन्नुपर्छ क्या, यसको लेभलमा। अनि सोलिङ दिएर तपाईँको ढलाइ दिँदाखेरि ठ्याक्कै यसको लेभलमा आउँदाखेरि झन् कि 2 लाख लिटर चाहिँ पानी एकदम राम्ररी आउँछ। अब फेरि तल तपाईँको सोलिङ नदिकन तल डह्रो नबनाइकन नि यो है। होइन, अब छ्याली हात परे होइन, कलम हाम्रो सिमलक दाई यता संस्कृति पनि बच्यो, यता फाइदा पनि आयो क्या, अब पैसा पनि आउँदो छ। यत्र तपाईँको ल मेरो भेमा आउनुहोस् यहाँनिर, तपाईँ कति धेरै होइन 2500 राख्नुहोस् है भने 2500 नभन न, 1500 भनौँ न, किन 100 महँगा हो?
दर्शक महानुभाव, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। दर्शकवृन्द, यति बेला म छु यो ओसो पार्कदेखि अलिकति माथि रहेको यो खर्दु र सर्दु मिसिएको यो दोभानमा छु दर्शक महानुभाव। र यहाँ खास आउनुको मूल उद्देश्य भनेको तपाईँहरूलाई यो जानकारी गराउँ, यहाँनिर 2 लाख लिटरको ट्याङ्की बन्दैछ, जहाँ सर्दु अनि खर्दु निसानेको पानीलाई कलेक्सन गर्ने जुन ट्याङ्की बन्दैछ, त्यो ट्याङ्कीको लागि चाहिँ यति बेला यहाँ पछाडि देख्न सक्नुहुन्छ ट्याङ्की यो बनाउने ठाउँ, यो स्थानलाई चाहिँ अलिकति सफा गर्दै हुनुहुन्छ, ढुङ्गाहरूलाई कलेक्सन गरेर साइडमा लगाइरहनु भएको छ दर्शक महानुभाव।
ए
आदरणीय पत्रकारज्यू, साथै अन्य यहाँ हाम्रो दाजु उपस्थित, हजुरको नाम चाहिँ आसबहादुर गुरुङज्यूको 15 वर्ष भएर चाहिँ यो जग्गा उहाँले चाहिँ गरी खाएको।
ए आसबहादुर गुरुङ। हजुर
अनि यो 15 वर्ष जग्गा गरी खाए तापनि आज धरानी जनतालाई चाहिँ यो पानीको काकाकुलको अवस्था देखेर उहाँले चाहिँ यो जग्गामा ट्याङ्की राख्नको लागि चाहिँ उहाँले मन्जुर गर्नुभएको छ। मलाई एकदमै गौरव लाग्छ, तालीको साथ बधाई।
ल हजुर, मैले दिएँ, ल मैले दिएँ। ल म जनताहरूलाई अब
किनभने म एउटा कुरो के भन्छु भने उहाँ जस्तै अरू पनि सक्षम निस्किउन्, उहाँ जस्तै सक्षम निस्किनुपर्छ। हामी मान्छे जनतालाई, जनताको के अरे मर्म बुझ्ने मान्छे हो, उहाँले मर्म बुझिदिनु भएको छ। यो आसबहादुर गुरुङज्यू हिजो नेपाल आर्मीको हल्दार हुनुहुन्छ, एक्स भुपू हल्दार हुनुहुन्छ।
हजुर हजुर, नेपाल आर्मीको हो,
अनि उहाँ हल्दारज्यूले चाहिँ यो जग्गामा अब तपाईँले ट्याङ्की राख्नु भएछ, लु ठिकै छ, मैले 15 वर्ष गरी खाएको हो।
मैले दिएँ,
अनि उहाँ यो जनताको लागि पानी नै तपाईँले ट्याङ्की राख्नुहुन्छ भने किन नदिने त भनेर उहाँले छाती खोलेर दिनुभएछ।
मैले दिएँ।
यो दिएकोलाई उहाँ सबै जनताबाट चाहिँ उहाँलाई
धेरै धेरै राम्रो,
हजुर
धेरै धेरै धन्यवाद,
फेरि पनि
फेरि पनि
धेरै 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 धन्यवाद तपाईँलाई। यसरी नै बहुत
धन्यवाद।
तपाईँले
वचन विचारहरू
ल
ल मैले अब यो अब धराने जनताको लागि अब म एउटाले अब चाहिँ कमाएर खाएको ठाउँमा अब चाहिँ सबैलाई हुन्छ भने मैले अब चाहिँ अब प्रदान गरिदिएको छु।
परिवर्तन गर्दै जानुहोस्।
अब यो के छ अरे, अब इन्जिनियरहरूले पनि भन्नुभएछ अब यही ठाउँ चाहिन्छ भनेपछि अनि अब मैले अब मेरो भोक मैले हुँदैन भन्नु सकिएन।
होइन भन्नु सक्नु भएन। हजुर,
मैले अब चाहिँ तपाईँको चाहिँ अब जनताको लागि मैले प्रदान गरिदिएँ। अब चाहिँ
ल
ल एकदम राम्रो।
एकदम राम्रो भयो, राम्रो है।
दाजु, यहाँ हजुरको घर चाहिँ कहाँ?
मेरो यही फुस्रेमै पर्छ हजुर, यही कति नम्बर वार्ड? 13 नम्बर वार्ड।
यहाँ कति जग्गा चाहिँ हजुरले यसरी भोग गरिराख्नु भएको थियो?
मैले अब जग्गा त अब चाहिँ यहाँ धन्नै अब 10 कट्ठा जति त छ होला हजुर। अब नापेको छैन, अब
हजुर।
अन्दाजा
कमाइ अन्दाजी चाहिँ अब त्यति छ होला।
ए
तर अनि अब मैले अब 15 वर्षभन्दा पनि बढी भइसक्यो हजुर यो मैले गरेर खाएको।
ए हजुर
तर अब तपाईँहरूले अब चाहिँ अब यो ठाउँमा चाह्यो भन्नुभयो, मैले दिएँ हजुर। अब चाहिँ अब के गर्नु हजुर।
हजुर। ल एकदम धेरै धेरै राम्रो, धन्यवाद तपाईँलाई।
ल ल
अनि अरू बेला चाहिँ यहाँ तपाईँ के गर्नुहुन्थ्यो? यो ठाउँमा चाहिँ के रोप्नुहुन्थ्यो?
ए यो म अब साग रोप्थेँ हजुर, अब सिमसाग हजुर, सिमसाग पानी नभए हुँदैन हजुर।
सिम साग हुन्थ्यो है?
अब खोलाको छेउमा अनि अब यही पानीले गर्दा अब यही रोप्थेँ।
हजुर
अब पानी अब जनतालाई चाहिन्छ भने मैले अब छोडिदिएँ हजुर। अब
एकदम एकदम।
पानी मैले अब पानीको लागि
सबै तपाईँको जग्गा सबै जाँदैन, एक सिर्फ हामी ट्याङ्की मात्रै बनाउँछ, त्यस पछाडिको जग्गा तपाईँकै हो।
पानी ल हुन्छ हजुर, हुन्छ।
अझै राम्रो 2 लाख लिटर पानी अट्ने भए भइहाल्यो।
ल ल ल ल हजुर, अब चाहिँ अब त्यो अब तपाईँहरूलाई मैले दिएँ।
त्यस पछाडिको ओभर आएको पानीले फेरि अरू ठाउँ जग्गामा तपाईँ गरी खानुहोस्।
हजुर हजुर हुन्छ हजुर, हुन्छ। अब के गर्नु।
ल ल
तलतिर डोजरले यसो समाइदिने
दिएँ मैले त।
त्यो समय समय दिन्छ
होइन, समाइदिने,
हजुर हजुर, समय
तपाईँलाई, तपाईँको अलिकति
समाइदिएपछि तपाईँको अनि त्यहाँ सिमसाक
हुन्छ।
म त अलिकति समय दिन्छु।
राम्रोसँगले हुन्छ।
धेरै मिहिनेत पनि गर्नुभएको छ।
ठिक छ, धेरै राम्रो।
त्यही त उहाँ सरलाई मैले पक्रिरहेको
धेरै त्यो अहिले हामी यत्रोजनाले सम्हाल्नु
तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँले उहाँलाई भन्नुभयो कि दाइले भनेको सक्यो, तपाईँले भन्नुभयो सक्यो, तपाईँ चित्त
हजुर
ठिकै भोलि डोजर पनि आउँदैछ, अलिकति नमिलेकोहरू
ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्।
हजुर,
सन्चीलै भएर कति राम्रोसँग आउनुभयो नि त उहाँ।
यसलाई चाहिँ
त्यस्तै हो भने त तपाईँको मान्छे लिएर आउँथ्यो होला उहाँ, बुझ्ने मान्छे भएको हुनाले
अनि होइन म त्यही भएर
हो नि,
सोध्दै आउनुभयो के को लागि
अब पहिले
मान्छे लड्नु भएको छ कि तपाईँको ध्यान चाहिँ
पनि राष्ट्र सेवा गर्नुभएको।
पहिले पहिले पनि राष्ट्र सेवा गर्नुभएको, अनि
क्या,
हजुर हजुर,
त्यहाँदेखि अहिले अब देशको लागि किन नगर्ने त?
देशको लागि अब चाहिँ अब जनताले अब सबैको लागि हुन्छ भने अब म एउटाले म नखाइकन
तपाईँको नाम चाहिँ यहाँ अब यो ट्याङ्की बनिसकेपछि होइन, पानी सञ्चालन हुने अवस्थामा चाहिँ तपाईँको त्यो ट्याङ्कीमा चाहिँ तपाईँको त्यो उसमा यो नाम पनि लेखिन्छ होला सायद है,
हजुर
जग्गादाता भनेर
त्यो पनि
हुन्छ।
अनि उहाँले
अब
शिलापत्रमा।
विरोधै गर्ने हो भने त मान्छे लिएर आइहाल्थ्यो नि, एक
शिलापत्रमा
शिलापत्र भयो भने अब लेखिदिनु
दुईजना लिएर आइहाल्थ्यो।
झन् राम्रो।
होला
अब यहाँ के हुन्छ अब त्यो दिनमा आउँदै
देखिन्छ।
तपाईँको।
जानुहोस्, गर्दैछौँ। अनि
भइहाल्छ, गर्दिनँ।
जनताको सेवा गर्नुपर्छ भन्ने तपाईँमा त्यो चेतना ध्यान भएर मात्रै दिनुभएको भए उस्तै भयो नि, यहाँ के के हुन्थ्यो, के के हुन्थ्यो क्या।
हजुर हजुर
मान्छे दुई चारजना लिएर
तर
ए
आउँथ्यो
हो
बाख्रा बटाएर आइहाल्थ्यो नि।
हिँडेको हुन्थ्यो तर उहाँलाई हामीले चाहिँ सम्मानै गर्नुपर्छ।
हो, तपाईँ एकदम अब तपाईँ राष्ट्र सेवक मान्छे भइसक्नु भएकोले तपाईँले बुझ्नुभयो, धरान जनताको यो अवस्थाले बुझ्नुभयो, दिनुभयो
हजुर
उहाँ पनि धरान जनतै हो, उहाँलाई पनि यही पानी चाहिँ जान्छ,
होइन। धेरै धेरै धन्यवाद भाइ तपाईँलाई। ल हुन्छ।
यही पानी खाने अब पछि अब ठिकै छ हजुर।
पछि यही पानी जाने रहेछ।
अब
ठिक छ, राम्रो छ, उहाँले राम्रो गर्नुभयो,
एक किसिम राष्ट्र सेवा गरिसकेको अनुभवी यसमा नि काम गर्दै जाँदाखेरि यसो भनौँ न यस्तो किसिमको पर्दाखेरि पनि कुरा गर्नु पनि यता गर्नु पनि सजिलो नि होइन
ल धन्यवाद तपाईँलाई।
सजिलो हो, धेरै सजिलो
न त अन्यथा अरू मान्छे भएको भए के हुन्थ्यो
अरू
हो नि।
होला स्थिति यार।
ए बुझाउन गाह्रो पर्थ्यो नि,
गाह्रो
बुझाउने गाह्रो हुन्छ नि त, मूर्ख नै मूर्ख हुन्छ।
बुझाउन गाह्रो पर्थ्यो।
गुरु रहिहाल्थ्यो नि त।
होइन, अघि भनिसकेको थिएँ कि मलाई, ओ तपाईँको बारी त सबै भत्काइसक्यो भनेर तिनजना आइसक्यो कि।
ओ हेर्नु त, हो त्यस्तो भन्छ कि
तर होइन ठिकै छ, अब किन भत्कायो त अब
ठिकै राम्रोसँग आउनुभयो भरे है।
भनेर अनि म कुरा बुझौँ न भनेर नि आएको।
गएर कुरो बुझौँ है,
अब सरले भनिहाल्नुभयो अब पानीको लागि भनेपछि त अनि अब किन अब म पनि अब यही पानी खाने हो।
नानी आएन।
अनि अब यही धरानकै अब चाहिँ अब मान्छे म पनि अब अरू ठाउँको भए त अब ए म त खाँदिनँ भन्नु पनि मिल्थ्यो।
हजुर, बाहिरकोले त सपोर्ट गरिरहेछ अहिले
अनि त्यही भएर
देशको लागि राष्ट्रको लागि यत्रो तपाईँ लड्नुभयो, के गर्नुपर्छ कसो
हामीलाई, बाहिरबाट आएर पनि कति सपोर्ट गरिरहेछ।
अनि
गर्नुपर्छ भन्ने हरेक तपाईँमा नलेज छ नि त।
हो नि।
त्यही भएर तपाईँमा छिटो चेतना आयो, एकभन्दा कुरा बुझ्नुभयो र सबै सपोर्ट गर्नुभयो हाम्रो कुरालाई।
हजुर
त्यही भएर तपाईँ एकदम राम्रो, एकदम भेरी गुड दाइ।
एकदम राम्रो भयो, ल एकदम सहमतमा आउनुभयो, एकदम राम्रो है।
ल हजुर।
ल हजुर,